नमस्कार, म यति बेला चितलाङको चितलाङ अर्ग्यानिक भिलेज रिजोर्टमा छु र यति बेला बिहानको 6 बजेर 22 मिनट गएको छ। मैले यो ठाउँमा बसेर यो चितलाङ यहाँको ब्युटी जुन तपाईँ यहाँ देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा, यहाँ बसेर यो भिडियो बनाउनुको पछाडि एउटै मात्रै सानो उद्देश्य के छ भने, केही वर्ष अगाडि काठमाडौँबाट यही चितलाङ भन्ने ठाउँमा आउँदै गर्दाखेरि हामीले कुलेखानीको बाटो, दक्षिणकाली हुँदै कुलेखानीको बाटो यहाँसम्म आउँदै गर्दाखेरि हामीले लगभग मैले र मेरो टिमले आरामले हिँड्दाखेरि 6.5 घन्टाको हाराहारी चाहिँ बाटोमा व्यतीत गर्नु परेको थियो अथवा त्यति समय लागेको थियो। अनि त्यति बेला चाहिँ काठमाडौँबाट चितलाङ पुग्नको लागि खासै धेरै समय लाग्दैन होला भन्ने हिसाबले हामी अलिकति अबेला हिँडेका थियौँ। तर हिँड्दै गर्दाखेरि र यहाँ आइपुग्दै गर्दाखेरि राति 9:30, लगभग 9:45 भएको थियो, केही वर्ष अगाडिको कुरा। त्यस कारणले गर्दाखेरि त्यति बेला जुन समय हामीले बाटोमा बिताउनु पर्यो त्यो सम्झिँदै गर्दाखेरि चितलाङ नजिक चाहिँ होइन रहेछ काठमाडौँबाट, एकदमै टाढा भनेर भन्ने जस्तो त्यो फिल भएको थियो। अनि तर जब यहाँ आइपुग्यो, यहाँ आइपुगेपछि बेलुका त खासै कुरा हुन सकेन। तर भोलिपल्ट बिहान जुन होटलमा हामी बसेका थियौँ त्यो होटलको एकजना स्टाफ हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, तपाईँहरूलाई अब यो बाटो आउँदाखेरि यति समय लाग्यो, तर चन्द्रागिरीको बाटो अलिकति बिग्रिएको छ अहिले, तर त्यो बन्यो भनेदेखि बनिसके पछाडि चाहिँ त्यो बाटोबाट तपाईँहरूलाई आउनको लागि चाहिँ अलमोस्ट चन्द्रागिरी हिल्सबाट चाहिँ माथि देउराली भन्ने ठाउँ छ, त्यहाँबाट चितलाङ आइपुग्नको लागि चाहिँ 15 देखि 20 मिनट हो तपाईँलाई बाइकमा अथवा गाडीमा अथवा कुनै पनि भेहिकलमा भनेर उहाँहरूले भन्नुभएको थियो। अनि अब त्यति छिटो त्यति सजिलै त पक्कै होइन होला भन्ने हामीलाई लागेको थियो त्यति बेला, र त्यो सम्भव त छैन होला, त्यो अब भन्नको लागि त भनिन्छ तर गर्दाखेरि गर्नेलाई थाहा हुन्छ भने जस्तै हामीले अब त्यो बेलामा खासै त्यसलाई धेरै चाहिँ महत्त्व दिएनौँ। अनि अब यसपालि केही वर्ष पछाडि, अब त्यो त्यति बेलाभन्दा अलिकति ढिलो यसपालि चाहिँ आउने हुँदाखेरि अब चितलाङ जाने भन्ने कुरा हुँदाखेरि कताबाट जाने त, त्यो बाटो के साँच्चै के ठिक छ त भनेर हामीले अलिकति भ्लगरहरूको केही भ्लगहरू अनि जो अरू व्यक्तिहरू हुनुहुन्छ, अब त यहाँ आइरहने इन्फ्लुएन्सरहरू पनि हुनुहुन्छ, प्लस अब यत्तिकै नर्मली ट्राभल गर्ने ट्राभलरहरू पनि हुनुहुन्छ, उहाँहरू सबैसँग चाहिँ एक किसिमको जो जोसँग कुरा हुन सक्यो, कुरा गर्दै गर्दाखेरि धेरैले, त्यसमध्येमा धेरैले एका दुईले अब अहिले सम्झिँदाखेरि अहिले बुझ्दाखेरि सही सजेस्ट गर्नुभएको रहेछ। तर केहीले त्यसमध्येमा लगभग 90%ले चाहिँ के भन्नुभयो भने, तपाईँहरू चितलाङ जाँदाखेरि यदि चन्द्रागिरीको बाटो भएर जानुभयो, छोटो बाटो चाहनुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई त्यो पोसिबल हुँदैन, त्यो सम्भवै छैन, किनभने यति धेरै अप्ठ्यारो, यति धेरै गाह्रो, यति धेरै चाहिँ भत्किएको बिग्रिएको छ त्यो बाटो, त्यो सम्भव छैन। अनि नर्मल मान्छेलाई सवारी साधन चलाउन सक्ने त्यो सम्भव छैन। एकदमै कच्ची रोडमा, अफ रोडमा एकदमै मजाले चलाउने मान्छेहरूलाई पनि लगभग लगभग रुवाउँछ त्यो बाटोले भन्ने खालको कुरा गर्नुभयो। अनि अब हामी अब गाउँमा जाँदाखेरि त तपाईँको लगभग टोटल टाइम हामी काठमाडौँबाट गाउँको आफ्नो घरसम्म पुग्दाखेरि 12देखि 13 घन्टा चाहिँ बाइकमा गए पनि गाडीमा गए पनि त्यो लाग्ने। त्यसमा केही नभए नि 50% त अफरोड हिँड्ने हो भनेको लगभग 6देखि 7 घन्टा त अफरोड हिँड्ने हो भनेपछि रिस्क लिउँ न त एकचोटि भन्ने खालको निर्णय भयो। जसले जे जे भने पनि, तर उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ चितलाङ आउनु त्यो पनि चन्द्रागिरीको बाटो भएर त्यो असम्भव नै हो, that could be impossible भन्ने टाइपको नै थियो। अनि तैपनि एकचोटि रिस्क लिने कि भन्ने खालको कुरा टिममा भयो र हामी त्यो हिसाबले हिँड्यौँ। बरु जहाँ बिग्रिएको रहेछ, जहाँबाट सक्दै सकिँदैन भन्ने फिल भयो त्यहाँबाट चाहिँ बरु फर्क्यौँला, समय रह्यो अर्को बाटो फर्के जाउँला, नभए नेक्स्ट टाइम भन्ने खालको हिसाबले चाहिँ हामी त्यहाँबाट हिँड्यौँ। हिँडिसके पछाडि थानकोटबाट अब टाइम पनि हेरौँ कति टाइम लाग्दो रहेछ, यदि गइयो पुगियो चितलाङमै भन्ने भयो भने चाहिँ कति टाइममा चाहिँ पुगिँदो रहेछ त भनेर टाइम पनि हेरौँ न त भन्ने खालको कुरा भयो। र 1 बजेर 4 मिनट जाँदाखेरि थानकोटबाट उकालो भनेको जुन हाइवे छ त्यो हाइवे छोडेर चाहिँ हामी उकालो लाग्यौँ। उकालो लागिसके पछाडि माथि टपमा माथि ठ्याक्कै ठ्याक्कै डिलमा एउटा चाहिँ देउराली होला मेबी, देउराली भन्ने एउटा सानो होटल पनि थियो, चिया पसल पनि थियो, प्लस सँगै एक दुईवटा अरू पनि चिया पसलहरू, खाजा घरहरू भन्छ, त्यो किसिमको रहेछ त्यहाँनिर। त्यो ठाउँमा आएर त्यहाँ आएर एकछिन रेस्ट गऱ्यौँ हामी, लगभग आधी घन्टा त्यहाँ रेस्ट गऱ्यौँ। अनि बाँकी सबै बाटो जति हिँडियो त्यो क्यालकुलेट गर्दाखेरि, समयलाई क्यालकुलेट गर्दाखेरि चितलाङ आइपुगिसकेपछि ठ्याक्कै चितलाङ आएर बाइक रोक्दै गर्दाखेरि यहाँ आइपुगेर चाहिँ हामीले यही रिजोर्टको पार्किङमा बाइक रोक्ने बित्तिकै हामीले घडी हेऱ्यौँ। अनि माथि त्यो आधी घन्टा लगभग बसेको टाइम छुट्याउँदाखेरि हामीले हिँडेको टोटल टाइम भनेको 56 मिनट, त्यो पनि आरामले। अब उहाँ तपाईँको थानकोटबाट उकालो लागेपछि अलिकति माथि आएदेखि पानी परेर हामीले रेनकोट ओढ्न सुरु गरे हो। यहीँसम्म आउँदाखेरि यति ठुलो पानी परेको थियो, त्यो पानीमा रेनकोट ओढेर आरामले एकदमै त्यो अब कच्ची भनिएको बाटोलाई हिँड्दाखेरि 56 मिनट लाग्यो। यदि पानी नपर्ने हो भने, यदि रेनकोट ओढ्नु नपर्ने अवस्था हो भने, यदि मजाले घाम लागेको अवस्था हो भने यही बाटो लगभग तपाईँले आरामले 35 मिनट माथि नबसिकन सरासर आउने र आएको मात्रै क्यालकुलेट गर्ने, अथवा माथि बसे पनि त्यो बसेको टाइमलाई हटाइदिएर बाँकी टाइमलाई क्यालकुलेट गरेर आउनुहुन्छ भने तपाईँ 35 मिनटमा चाहिँ आरामले, एकदमै आरामले आउन सक्नुहुन्छ। मैले यो भिडियो बनाउनुको उद्देश्य नै यही हो कि एक दुईपटक गएको मान्छेले, एक दुईपटक बुझेको मान्छेले हरेक मान्छेहरूलाई सजेस्ट गर्दाखेरि सही सजेस्ट गर्नुपर्छ, सही इन्फर्मेसन नै दिनुपर्छ, ट्रु इन्फर्मेसन नै दिने हो खास गरी भन्नुपर्दाखेरि। अनि यो जुन कच्ची भनिएको अफरोड भनेको जुन बाटो छ, त्यो अफरोड भनेको बाटो चाहिँ हामीले गाउँमा जाँदाखेरि, गाउँमा घरमा अब सधैँ त गइँदैन, दसैँ अथवा कुनै इम्पोर्टेन्ट फङ्सन्सहरू अथवा अरू अरू केही चिजहरू हुँदाखेरि जाने हो। त्यस्तो बेला जाँदाखेरि तपाईँको अहिले त बर्खा पानी पर्ने समय, तर बर्खा नहुँदा पानी पर्ने समय नै नहुँदाखेरि पनि तपाईँ यो चितलाङ आउने बाटो जुन चन्द्रगिरी हिल्सको छ त्योभन्दा त्यसलाई 5ले मल्टिप्लाई गर्दाखेरि पनि त्योभन्दा कठिन बाटो हामी गाउँ जाँदा जाने हो। भनेपछि यो बाटोको बारेमा यति नेगेटिभिटी मान्छेहरूले फैलाइरहनु भएको छ, यति अफरोड छ, यति खराब छ, हिँड्न सकिँदैन, यो भनेको त असम्भव जत्तिकै हो भनेर जसले भन्नुभएको छ, यस्तो कामहरू गर्न बन्द गर्नुहोस्, यस्ता कुराहरू गर्नलाई। किनभने नेपालमा जन्मेर नेपालकै बाटोहरू हिँड्दै गर्दाखेरि, नेपालकै ठाउँमा व्यतीत हुँदै गर्दाखेरि, यहीँ टाइम स्पेन्ड गर्दै गर्दाखेरि, यहीँका दुनियाँ घुम्दै गर्दाखेरि चाहिँ ती घुम्ने मान्छेहरू, ती वाकिफ हुने मान्छेहरूलाई राम्रोसँग थाहा हुन्छ कि यो बाटो भनेको लगभग पिच बराबर हो। यति राम्रो बाटो, यति सफा बाटो, यति फराकिलो बाटो, अनि त्यति त्यो ठुलो गाडीहरू पनि नहिँड्ने, आरामले हिँड्न सकिने यति राम्रो बाटोलाई केही भ्लगरहरू, केही इन्फ्लुएन्सरहरू, केही चाहिँ नर्मल अब सोलो ट्राभलरहरू अथवा नर्मल ट्राभलरहरूले यसको त्यो माइन्डसेटै, यो बाटोप्रतिको मान्छेको माइन्डसेट नै यसरी बिगारिदिनु भएको छ कि यो गर्नु चाहिँ गलत हो। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ, र जो छोटो बाटो भएर चितलाङ आउन चाहनुहुन्छ र बाटो कस्तो छ भनेर क्युरियोसिटी हुने मान्छेहरूलाई मैले बनाएको यो भिडियो आनन्दले बिन्दास, काहीँ कुनै without any doubt, without any confusion तपाईँ आरामले यो ठाउँमा आउन सक्नुहुन्छ, मजाले आउन सक्नुहुन्छ। त्यो पनि यदि घाम लागेको समय छ, खुल्ला आकाश छ र पानी परेको छैन भनेदेखि तपाईँलाई यहाँ आउन लाग्ने समय total time Thankot to Chitlang 35 minute to 40 minute आरामले आउँदाखेरि। तपाईँलाई हतार छ, अलिकति फास्ट आउनुपर्ने छ, टाइमको चाहिँ एउटा लिमिटेसन छ भनेदेखि तपाईँ थानकोटबाट यहाँ आउनको लागि 25 देखि 30 मिनटमा आरामले आउन सक्नुहुन्छ। यो चाहिँ फ्याक्ट हो, 200% फ्याक्ट हो, यसलाई त्यो भन्न मिल्छ। बाँकी अब यो चन्द्रगिरीको बारेमा, बाटोको बारेमा, चन्द्रगिरीबाट आउने बाटोको बारेमा अनि चितलाङको बारेमा, चितलाङको यहाँको सम्पूर्ण कुराहरूलाई मैले एउटा डकुमेन्ट्री टाइपको एउटा भिडियो बनाएको छु। यो चाहिँ the प्रिन्सपन वर्ल्ड भन्ने एउटा युट्युब च्यानल, जहाँ चाहिँ मैले यस्ता किसिमका भिडियोहरू अपलोड गर्ने गरेको छु, त्यसमा आउँदैछ। अब एक दुई दिन लाग्ला यहाँको थुप्रै कुराहरू त्यसमा समावेश गरेर एउटा भिडियो, भ्लग भनेर भ्लगै पनि होइन, तर यहाँका केही तथ्यहरू अनि यहाँको सिनारियो, यहाँको ब्युटी खास भन्ने हो भने चितलाङ हेर्दै गर्दाखेरि यति राम्रो, यति अब यो साधारण त्यो सोचेर आउनेलाई साधारण पनि होला, तर यो नेचरले चाहिँ एकदमै भरिपूर्ण ठाउँ, यसको बारेमा अनि यहाँको ब्युटीको बारेमा चाहिँ अथवा ब्युटीलाई प्रेजेन्ट गर्ने हिसाबले एउटा भिडियो बनाएको छु। यो एक दुई दिनमा एडिट भएर आउँछ, त्यो पनि म यही च्यानलमा, मतलब यही फेसबुक पेजमा पनि राख्ने छु। र कस्तो लाग्यो त्यो पनि हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो, मैले भनेका कुराहरू गलत लाग्यो भने गलत पनि भन्न सक्नुभयो, तर सम्भवतः मैले गलत बोल्ने प्रयास म कहिले पनि गर्दिनँ र आज पनि मैले सही नै बोल्ने प्रयास गरेको छु।
यो जे जे बोलेको छु, यो चिजहरू मैले फ्याक्ट बोलेको छु। यसले तपाईँलाई थोरै भए पनि हेल्प गर्छ। यदि तपाईँ चितलाङ आउन चाहनुहुन्छ, छोटो बाटो भएर आउन चाहनुहुन्छ, थोरै समयमा आउन चाहनुहुन्छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि हो। बाँकी नेक्स्ट भिडियोमा।